हेलो सबैलाई खम्री म आज चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ आज हाम्रो चाहिँ के देखाउँछु भन्दाखेरि चाहिँ साथीहरू, फाइनली हाम्रो चाहिँ यहाँनिर हेर्नुहोस् है, आधी थाङ्रा सिम्बी पनि चढिसकेको छ हो। अन्तखेरि चाहिँ साथीहरू, हाम्रो चाहिँ आधी थाङ्रा चाहिँ सिम्बी पनि चढ्नु स्टार्ट भइसक्यो। हाम्रो चाहिँ त्यहाँनिर चाहिँ लसुन पनि लगाएँ। अब तपाईँहरूलाई चाहिँ म आज टमाटरको फाइनली टमाटर देखाउँछु ल। सो साथीहरू हेर्नुहोस् न, यस टमाटर चाहिँ मजाले फल्नु हुँदैछ होइन, कति मजाको। भनिन्छ नि साथीहरू, मिहिनेत गर्नुपर्छ अरे होइन, मिहिनेत गर्नुपर्छ अनि मिहिनेतको फल अवश्य पाउँछ। तपाईँहरूले पनि मिहिनेत गर्नुहोस्, तपाईँहरूले पनि रोप्नुहोस् गर्नुहोस् होइन, अवश्य तपाईँहरूले पनि यसको फल पाउँछ होइन। हेर्नुहोस् यहाँ चाहिँ लडेछ सिटा पनि, तर केही छैन, बाँधिदिएको रहेछ आप्पाले। अनि साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ मेरो टमाटर चाहिँ फाइनली फल्नु सुरु भइसकेको छ। योपालि चाहिँ एकदम दामी होइन, दामी दाना लागिरहेको छ होइन। सो अब चाहिँ म तपाईँहरूलाई आज चाहिँ एकदम आजको भिडियो चाहिँ हल्का रमाइलो होइन, अब यस्तै छ गाउँले भिडियोहरू। अब गाउँमा अब त्यस्तो कुराहरू पनि छैन, कतिवटा कुरा देखाउनु अब यस्तै छ अब गाउँको भ्लगहरू होइन, केही छैन साथीभाइ। अब यस्तै छ आज मर्निङको चाहिँ होइन। अब चाहिँ म पानी हाल्नु पर्ने छ यहाँनिर। यहाँ चाहिँ हाम्रो अस्ति चाहिँ हाम्रो यहाँनिर धनियाँ लगाएको थियो नि त, यहाँनिर चाहिँ हाम्रो धनियाँ लगाएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो ढिलो भयो नि त, त्यो भएर चाहिँ अब चाहिँ यहाँ पानी लाउने अनि पानी लाउने, त्यसपछि त्यहाँ माथि खोर्सानी पनि तपाईँहरूलाई देखाउने छु। र मेरो खोर्सानी चाहिँ कस्तो भएछ, मेरो खोर्सानी त अब त्यस्तो ठुलो भएको छैन, सानो सानै छ होइन, तर त्यो पनि हामी धैर्य गर्नुपर्छ, त्यसलाई पनि हामी स्याहार्नुपर्छ, त्यसलाई पनि हामी मल लाउँदै गर्नुपर्छ, एक दिन त्यसले पनि फल दिन्छ साथीहरू। अत्तालिनु हुँदैन होइन, अत्तालिनु हुँदैन कुनै कुरामा। कुनै कुरामा हामी धीरजसँगले हामीले काम गर्नुपर्छ होइन। हामीले एकदम हाम्रोमा पेसेन्स, हाम्रोमा एकदम धीरज राखेर हामीले एकदम पर्खिनुपर्छ, एक दिन हाम्रोमा अवश्य आउँछ। जस्तै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो टमाटर अस्तिको दिनहरू मर्नु आँटेको थियो होइन, एकदम मर्नु आँटेको थियो, यसलाई स्याहारेर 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 अहिले चाहिँ यत्तिकैले फल दिइरहेको छ साथीहरू। त्यही भएर चाहिँ हामीले चाहिँ कतिवटा कुराहरू चाहिँ धीरज त गर्नैपर्छ, हामी एकदम पर्खिनुपर्छ, समयमा सबै कुराहरू भइहाल्छ। सो साथीहरू यहाँ तपाईँहरूले देख्नु सक्नुहुनेछ हाम्रो के भन्छ सिम्बीहरू चाहिँ फाइनली हाम्रो सिम्बी चाहिँ एकदम राम्रो भएर आइसकेको छ। अनि त्यहाँ तल्लोपट्टि चाहिँ अनि तार्गेन दाजुको कोपी, अनि त्यहाँ तल्लोपट्टि समसिङ दाजुको सिम्बी, अनि यहाँनिर चाहिँ हाम्रो पेम्चो दाजुको उहाँको पनि सिम्बी फाइनली उम्रिसकेको छ साथीहरू होइन। र त्यो भएर चाहिँ साथीहरू हामीले चाहिँ कतिवटा कुरा चाहिँ एकदम मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्नु चाहिँ छोड्नु हुँदैन साथीहरू होइन, मिहिनेत गर्नु चाहिँ छोड्नु हुँदैन। अब चाहिँ मेरो चाहिँ त्यहाँ माथि चाहिँ होइन, त्यहाँ माथि पनि हुनु त मेरो जग्गा कम्ती छ होइन, कम्ती छ। अनि त्यो भएर चाहिँ कम्ती भएको कारणले चाहिँ धनियाँहरू सबै कुरो लगाएको छ, त्यहाँनिर पानी पनि लाउनु पर्छ। र त्यो भएर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ म पानी लाउँछु। भिडियो चाहिँ आजको छोटो भिडियो, अब त्यस्तो लामो गर्दिनँ, हुँदैन होइन छोटो, तर म तपाईँहरूलाई चाहिँ देखाउने छु होइन। र त्यही भएर चाहिँ भिडियोमा चाहिँ अन्तिमसम्म बनिराख्नुहोस् होला। ल साथीभाइ हेर्दै गर्नुहोस् है आजको यस्तो भिडियोहरू होइन, अब यस्तै छ। र म तपाईँहरूलाई चाहिँ फेरि पनि माथि लिएर जान्छु। अनि साथीहरू म चाहिँ तपाईँहरूलाई भिडियो हेर्नुहोस् न, म चाहिँ यसरी लाउँछु, सानो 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 बारीहरू छ नि त। यहाँनिर चाहिँ हाम्रो दाजुले चाहिँ घर बनाएको छ नि, घर बनाएर चाहिँ अब दाजुले चाहिँ अहिले चाहिँ एकदम बनाउनु भएको छैन। अनि बनाउनु भएको छैन किन चाहिँ एक दुई दिन एक दुई वर्ष भएको नि बारी ग्याप राख्नु, जग्गा ग्याप राख्नु भनेर चाहिँ मैले चाहिँ यहाँनिर हेर्नुहोस् न आलु लगाएँ। अनि यहाँनिर छेपी प्याज होइन। सो यहाँनिर चाहिँ मेरो डल्ले खोर्सानी होइन। सो साथीभाइ मेरो डल्ले खोर्सानी चाहिँ यत्तिकै भएको छ। र तपाईँहरूलाई के कस्तो कमेन्ट गरिदिनुहोस्। अनि यहाँ चाहिँ म के गर्ने भन्दाखेरि चाहिँ साथीहरू यहाँ चाहिँ म धनियाँ लगाउने लगाइसकेको छ नि होइन, लगाइसकेको छ। यहाँनिर चाहिँ मैले सबै खनिदिएँ होइन, खनिसकेर चाहिँ आमा आप्पाले चाहिँ छरिसक्नु भएको छ। सो साथीभाइ हो यहाँ हेर्नुहोस् त, एउटा फर इक्जाम्पल गाई मलमा चाहिँ धनियाँ चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् साथीहरू कति मजाको छ। गाईको मलमा चाहिँ यस्तो दामी हुन्छ साथीभाइ। यो चाहिँ हाम्रो प्योर अर्ग्यानिक मलमा चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ केही पनि परेको पनि छैन होइन, सिर्फ अर्ग्यानिक गाईको मलमा मात्रै लगाएको धनियाँ चाहिँ यति दामी छ। सो हाम्रो चाहिँ होइन, त्यो भएर चाहिँ आज चाहिँ म तपाईँहरूलाई आज मेरो बारी भिजिट गराएको नि त होइन, बारी भिजिट। अनि तपाईँहरूलाई खास कुरा देखाउँछु, कतिजनाले चाहिँ यो कुरालाई चिन्नुहुन्छ र कतिजनाले चिन्नु हुँदैन। तपाईँहरूले को कोले चिन्नुहुन्छ यो? कतिजनाले यसलाई ठुलो प्याज भन्दा होला होइन, यो चाहिँ ठुलो प्याज होइन, यो चाहिँ छेपी प्याज भन्छ यसलाई चाहिँ। यसको चाहिँ टेस्ट एकदमै दामी हुन्छ नि त, यसको दामी टेस्ट हुन्छ यसको चाहिँ होइन। त्यो भएर चाहिँ यो चाहिँ मैले लगाइरहेको छु। यो चाहिँ मैले चाहिँ हाम्रो मतिमले मलाई दिनुभयो, अलिकति लगा न भनेर, अनि उहाँले दिनुभयो, अनि मैले यसरी लगाएँ होइन। सो साथीभाइ, यो चाहिँ भयङ्कर दामी कुरा हो, यो चाहिँ एकदम भयङ्कर चिज हो यो चाहिँ होइन। यो चाहिँ सायदै खानु चाहिँ एकदम दामी हुन्छ, एकदम टेसिलो होइन। हाम्रो पहिलाको हाम्रो होइन बाजे पुर्खाहरूले चाहिँ बेसी जस्तो यही कुरा नै खानुहुन्थ्यो नि त। अनि साथीहरू, मेरो अब डल्ले खोर्सानी देखाउँछु तपाईँलाई, अब त्यो डल्ले खोर्सानी। सो यहाँ हेर्नुहोस् न। सो साथीहरू, तपाईँहरूले को कोले चिन्छ यो चाहिँ होइन? यो चाहिँ हाम्रो सानो खालको टमाटर होइन, यो चाहिँ गुन्द्रुकमा खानु चाहिँ एकदम दामी हुन्छ। अनि साथीहरू, अब चाहिँ यहाँनिर छ, यहाँ चाहिँ यहाँको चाहिँ सानो सानै छ हो खोर्सानी। यहाँ चाहिँ मल हाल्नुपर्छ। अनि बिचमा भेन्डी पनि उम्रिँदैछ। सो साथीहरू होइन, भेन्डी पनि उम्रिँदैछ होइन बिचमा। अनि मेरो यहाँको चाहिँ अलिकति ठुलो भइरहेको छ, हेर्नुहोस्, यहाँ चाहिँ अलिकति ठुलो छ, यहाँ चाहिँ हो, यहाँ चाहिँ अलिकति ठुल्ठुलो भएको छ। यहाँ चाहिँ खोर्सानी एकदम ठुल्ठुलो भइसकेको छ। यहाँ चाहिँ अब दबाई हाल्नुपर्ने छ होइन साथीहरू। त्यो भएर आजको मेरो बारी भिजिट तपाईँहरूलाई गराइसकेँ र तपाईँहरूलाई के कस्तो लाग्छ, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र आज चाहिँ मेरो धेरै, आज चाहिँ म सायद तक्दा जानुपर्छ होइन, त्यो भएर चाहिँ आज चाहिँ मेरो काम चाहिँ उयो छ। अनि सो साथी, एकदम thank you so much होइन, तपाईँहरूले मलाई धेरै हेरिदिनुहुन्छ। र म अर्को कुरा चाहिँ तपाईँहरूलाई के देखाउनु भनेपछि तपाईँहरूले देख्नु सक्नुहुन्छ टेन्टन, यहाँ चाहिँ मेरो चाहिँ के छ भनेदेखि चाहिँ नेचुरल उहिलेको प्लास्टिकै साथीहरू, यो चाहिँ उहिलेको प्लास्टिक हुन्छ नि। उहिले, अहिले चाहिँ अब अहिलेको जमानाको मान्छेहरूले प्लास्टिक लाउँछ, तर उहिलेको मान्छेहरूले चाहिँ यस्तै नै लाउँथ्यो रहेछ, लाउँथ्यो अरे। खरले नै घरहरू छाएर होइन, कति कत्रो घरहरू बनाउनु हुन्थ्यो उहिलेको मान्छेले नै। तर साथीभाइ, योपालि चाहिँ म पनि बनाउँदैछु र तपाईँहरूले पनि आउनु सक्नुहुनेछ र तपाईँहरू पनि इन्जोय गर्नु सक्नुहुनेछ साथीहरू होइन। सो म भन्नुपर्दा चाहिँ यो चाहिँ मलाई कसले दिएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले एकछिन भनिहालेँ। अनि यो चाहिँ म एकदमै थ्याङ्क्सफुल होइन, thank you so much भन्न चाहन्छु हाम्रो विशेष हाम्रो अनिहरूलाई, किनकि मलाई धेरै खाँचो परिरहेको थियो होइन, मलाई एकदम चाहिरहेको समय हो, चाहिरहेको समयमा है, समयमा उहाँले चाहिँ मलाई यो कुराहरू चाहिँ जुटाइदिनु भयो, उहाँले मलाई दिनुभयो होइन। र म हाम्रो टाँसी अक्कु अनि उहाँको फ्यामिलीलाई एकदमै thank you so much भन्न चाहन्छु, किनभने मलाई यो उहाँहरूले दिनुभएको छ। यहाँ हेर्नुहोस् न साथीभाइ, कति कति मजाको छ होइन, उहाँहरूले मलाई यति दिनुभयो र यसरी मलाई सहयोग गर्नुभएको छ उहाँहरूले होइन। र म एकदमै उहाँलाई thank you so much भन्न चाहन्छु, उहाँलाई एकदम thank you so much भन्न चाहन्छु, किनभने मलाई यतिको यति खर चाहिँ दिइराख्नु भएको छ उहाँहरूले, मलाई यसरी होइन सहयोग गरिराख्नु भएको छ भनौँ न, सहयोग गरिराख्नु भएको छ र उहाँहरूलाई एकदमै thank you so much. र यसरी नै होइन, हामी यसरी नै अगाडि बढ्दै जानुमा उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ। र साथीहरू, यस्तै छ होइन। र अब यस्तै छ आजको भिडियो चाहिँ, अब ऱ्यान्डम भ्लग भनौँ न, आजको गाउँले भ्लगहरू। अब गाउँको चाहिँ यस्तै हुन्छ, हेर्नुहोस् न नजाराहरू, हाम्रो गाउँको चाहिँ नजारा यस्तै छ। हाम्रो गाउँको नजारा त यस्तै छ साथीहरू, हेर्नुहोस् है होइन, मजाको घाम झुल्केर त्यहाँ पुगिरहेको छ साथीहरू, त्यहाँ पुगिरहेको छ। नि यो चाहिँ कालिम्पोङ, यो देख्ने यताको डाँडा, यो सोरेङ, लोवर सोरेङको डाँडा, अनि त्यसको त्यो पल्लोपट्टिको चाहिँ देख्ने चाहिँ कालिम्पोङको दुर्पिन डाँडा। सो साथीभाइ यस्तै छ हाम्रो होइन गाउँबाट देख्ने नजाराहरू चाहिँ। सो यहाँ तल यहाँबाट हेर्नुहोस् है, भनिन्छ नि, भन्छु नि म तपाईँहरूलाई बारम्बार भन्छु नि होइन, नजारा चाहिँ आफूले बनाउनुपर्छ अरे। यो नजारा चाहिँ सायद हामीले कुनै कुनै उयसमा हामीले उयस गरेको नि, यो चाहिँ आफैले बनाएको नजारा हो होइन। यहाँ हेर्नुहोस् त कस्तो दामी देख्छ साथीभाइ हो। तपाईँहरूले यसमा तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गाउँको नजारा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस्। यहाँ हेर्नुहोस् त, तपाईँहरूले देख्नु सक्नुहुनेछ यहाँ तल होइन, एकदम दामी नजारा छ त। हल्का जुम गरिदिनु साथीभाइ, हेर्नुहोस् है, हेर्नुहोस् न, आम्मा, यति मजाले होइन, दाजुले पनि झिलिली पारिरहेको छ। र यहाँ चाहिँ यहाँबाट देख्नु चाहिँ यहाँ चाहिँ नजाराहरू हेर्नुहोस्, हाम्रो गाउँको नजाराहरू चाहिँ यस्तो छ है साथीभाइ। ल, हाम्रो गाउँ चाहिँ अब यस्तो छ होइन, तपाईँहरूलाई के कस्तो लाग्छ अब कमेन्ट गरिदिनुहोस् होइन। मन पर्ने हाम्रो अर्ग्यानिक भिलेजलाई मन पर्नेमा लाइक सेयर पनि गरिदिनु होला। र अर्ग्यानिक भिलेजबाट अब आउने दिनहरू एकदम दामी दामी कुराहरू बनिँदै जानेछ र भिडियोलाई मिस नगर्नुहोस् होइन। अर्ग्यानिक भिलेजबाट अब के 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 हुँदै जान्छ तपाईँहरूलाई सबै अपडेट गर्दै लान्छु म, र तपाईँहरूले पनि भिडियो चाहिँ हेरिरहनुहोस्।
ल तपाईँहरूले भिडियो हेर्दै गरिदिनुहोस् होइन, यसरी नै माया दिइराख्नुहोस्, किनभने तपाईँहरूको माया चाहिँ मेरो लागि एकदमै सबैभन्दा ठुलो हो होइन। तपाईँहरूको माया सपोर्टको होइन, तपाईँहरूलाई एकदमै thank you so much भन्छु, किनभने तपाईँहरूले मलाई धेरै सपोर्ट गरिदिइसक्नु भएको छ युट्युबमा पनि अनि फेसबुकमा पनि होइन। अनि मैले धेरै अर्निङ पनि पाइसकेको छु होइन। म यो पनि भन्न चाहन्छु कि तपाईँहरूको कारणले गर्दा अनि तपाईँहरूको माया र सपोर्टले गर्दा चाहिँ मैले फेसबुकमा पनि अर्निङ पाइसकेको छु र अर्निङको लागि thank you so much हजुरहरूको लागि, हजुरहरूको एकदम माया र सपोर्टको लागि thank you so much भन्न चाहन्छु। र आज चाहिँ म बाहिरै बसेर चाहिँ तपाईँहरूसँग यसो हल्का हल्का रमाइलो भिडियो पनि गर्दै गरेको छु र thank you so much है। र यसरी नै तपाईँहरूको माया र सपोर्ट गरिदिनुहोस् र आउने दिनहरू फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। नयाँ नयाँ भिडियो अब के कस्तो हुन्छ, अब अर्ग्यानिक भिडियोहरूमा अब के के बनिँदै जान्छ, सागसब्जी फलेको, के फलेको, के बनेको र यस्तै भिडियोहरू चाहिँ म तपाईँहरूलाई लिएर आउँछु। ओके, बाई बाई सबैजनालाई। हामी म।